दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
बहिनीमा।
नेम फेमकै लागि हो होइन, कसैलाई सबैलाई हिट हुनु छ, जसरी भए पनि हिट हुनु छ। दर्शकहरूले नै छुट्याउनु पर्छ राम्रो गीतको हो नराम्रो गीतको हो। जुन अलिकति दुई अर्थे गीतहरू छन् होइन, डबल मिनिङ भनौँ न, त्यस्तो गीतहरू छन् र जुन अलिक भल्गारिटी भएको गीतहरू छन्, अब त्यो चाहिँ ट्रेन्डिङमा हुने अनि त्यसको चाहिँ अनि बिलियन मिलियन भ्यूहरू पुग्ने भएपछि त अनि कता गए, कता जान्छ त? चिटिक्कै भाछु रे यो रातो साडीले, चिटिक्कै भाछु रे यो रातो साडीले, चुरा र पोते टिकिया लाको सुहाउँछ नारीले।
सो गीतमा आँचलजी एज अ मोडल हुनुहुन्छ होइन, कहाँबाट सोच्नुभयो आँचलजीलाई लिएर आउने भनेर?
भन्नाले अब हाम्रो गीत चिटिक्कै भएको छ अरे। आँचल बहिनीलाई पहिलादेखि हाम्रो खेलाउने योजना थियो कि खास मनपर्ने आँचल बहिनी राम्री छ नि त।
तपाईँलाई मनपर्ने कि आँचललाई?
दुइटैलाई
यस्तो हो कि राम्री त सबै हिरोइनहरू, सबै बहिनीहरू, म त बहिनीहरू नै भन्छु होइन, सबै हिरोइन बहिनीहरू मोडलहरू राम्रो हुनुहुन्छ।
सबै नै राम्रो हुनुहुन्छ।
कोसँग जुर्छ भन्ने कुरा मात्रै हो कि। जस्तो त्योभन्दा पहिला वर्षा बहिनीसँग जुर्यो, त्योभन्दा एक वर्ष पहिला अर्को वर्षा राउत बहिनीसँग जुर्यो, त्योभन्दा अझ एक वर्ष पहिला दुइटै वर्षा बहिनीहरूसँग जुर्यो, अनि अहिले आँचल बहिनीसँग जुर्यो होइन।
हो हजुर
त्यो किनकि उहाँहरू त सबैजना बिजी हुनुहुन्छ, अनि उहाँहरूमध्ये जसको टाइम जुर्छ नि उहाँहरूसँगै काम गर्छु कि हामी खास त्यो।
हजुर
सो तिजको गीत रिमेक गर्नलाई चाहिँ ट्रेन्ड भर्खर दिदीबाट सुरु भयो होइन, आफ्नै गीत त्यही पनि 15 वर्ष अगाडि जुन चाहिँ super hit, super duper hit नै, ब्लकबस्टर नै भएको थियो त्यो बेला पनि, अहिले पनि एकदमै भ्युजहरू एकदमै दर्शकहरूले एकदमै मन पराइदिइराख्नु भएको छ।
हो हो हजुर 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 हजुर।
तपाईँले फेरि रिमेक गर्दा चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नुहुन्छ पर्सनली?
पर्सनल त एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु। हुन त कतिपयले किन गर्नु परेको थियो, त्यो पनि ठिकै थियो पनि भन्नुभएको छ अरे। मैले त पढाए पनि छैन, कमेन्ट उहाँले पढिसकेको रहेछ भन्नुभएको छ अरे। अब उहाँहरूको कुरा पनि ठिकै हो, उहाँले पहिला सुन्नु भएको थियो होला होइन।
हजुर।
अब हाम्रो एजको मान्छेले त अब त्यस्तो लाग्न सक्छ उहाँहरूलाई, तर अब न्यू जेनेरेसन जो हुनुहुन्छ अहिले 17-18 वर्षको, उहाँहरूलाई चाहिँ उहाँको लागि त फ्रेस हो नि त, फ्रेस हुन्छ भनेर चाहिँ हामीले निकाले हो खास चाहिँ।
सो पुरानो भर्जनमा चाहिँ कतिवटा शब्द नयाँ गर्नुभएको छ होइन, मलाई यो नयाँ भन्दा पनि एकचोटि पुरानो गीत चाहिँ सुन्न मन लाग्यो जुन चाहिँ दर्शकहरूले एकदमै धेरै मन पराइदिनु भएको थियो नि त, पुरानो र नयाँ बिच
हो हो। ए हजुर हजुर।
शब्द कहाँ चेन्ज छ र? छैन
चेन्ज।
चेन्ज छ र
त्यस्तो, धेरै छैन।
हजुर, अलिअलि।
अलिअलि मात्र हो।
हजुर
जस्तो अब चिटिक्कै भाछुरे चौबन्दी चोलीले मैछक्क परे बैमक्ख परे सबको
म त त्यो
हजुर हजुर,
कुराले के के यस्तै खाले म बोलीले चौबन्दी चोलीले
बोलीले
अलिकति चेन्जेस चाहिँ सुनिने कि यसो सुन्दाखेरि चाहिँ होइन।
थोरै थोरै हो। त त्यो शब्दमा थोरै चेन्ज छ।
हजुर
र त्यो त्यति बेला चाहिँ कस्तो थियो भने चाहिँ पुरानोमा चाहिँ भट्याउटी थियो पहिला पहिला भट्याउटी अनि मात्रै फास्ट थियो।
हजुर हजुर।
अहिले चाहिँ फास्ट मात्रै छ क्या, त्यो चाहिँ हो।
पुरानो र नयाँमा कम्पेयर गर्दा चाहिँ दिदीको फेभरेट चाहिँ कुन भयो त अहिले?
ए मेरो त अब दुइटै हो, दुइटै राम्रो छ, आफ्नो
दुइटै
हजुर
आफ्नो हिसाबले दुइटै राम्रो छ। अब तर अब जानु पर्दाखेरि चाहिँ नयाँमै जानुपर्छ।
हजुर, त्यो केही सुनौँ न हामी, अहिले तिज पनि लाग्न लागेको छ नि त।
हजुर। ए हजुर हजुर हस्। यो गीत चाहिँ अब चिटिक्कै भाछुरे, यसमा चाहिँ राजकुमार मगर दाईको शब्द, सुदाम थापाजीकै सङ्गीत छ। चिटिक्कै भाछुरे चिटिक्कै भाछुरे यो रातो साडीले, चिटिक्कै भाछुरे यो रातो साडीले, चुरा र पोते टिकिया लाको सुहाउँछ नारीले, हो सुहाउँछ नारीले, हो सुहाउँछ नारीले। हजुर
जस्तो अहिले पनि गीतले चाहिँ एकदमै धेरै मार्केट लिइरहेछ, पुरानो गीत भए पनि।
हजुर
आँचलजीले खेल्नु भएको छ, कतिको गाह्रो भयो आँचलजीलाई नचाउन?
हजुर।
तपाईँ पनि नाच्नु भएको छैन?
ए हजुर, म त के नाच्थेँ, अब नाच्न आउँदैन, बसेर यसो लिपसिङ दिए हो।
हजुर
आँचल बहिनीले त एकदम राम्रो नाच्नु भएको छ। उहाँलाई नचाउनु भएको त शिव विके हुनुहुन्छ हाम्रो डाइरेक्टर चाहिँ, उहाँले नचाउनु भएको छ।
हजुर।
जो चाहिँ अब दर्शक श्रोताले जे रुचाउनुहुन्छ त्यो नै हिट हो, त्यही नै राम्रो हो जस्तो लाग्छ। हजुर राम्रो छ।
सो अब आफ्नो गीत छोडी अरू तिज गीतहरू पनि सुन्नु नै भएको होला तपाईँले होइन?
हजुर हजुर।
अब अहिले फेरि कस्तो छ भने एउटा तिज गीतमा विकृति पछि आएको जस्तो पनि देखिन्छ होइन, किनकि तपाईँको गीतहरू सुन्दाखेरि होइन अब तिजकै भाका होइन, अब त्यो गाउँ समाज सबै आउँछ होइन, तर आजकलको तिज गीतमा चाहिँ हुन्छ नि एकदमै त्यो के भन्ने अब त भल्गरनेस नै भनौँ अलिअलि होइन, त्यस्तो आइरहेछ होइन।
हजुर हजुर।
तपाईँको के लाग्छ यो तिज गीतको नाममा भल्गरनेस जुन आउँछ नि होइन, त्यो के को लागि आउँछ जस्तो लाग्छ?
अब त्यो त अभियसली त्यो त अब नेम फेमकै लागि हो होइन, कसैलाई सबैलाई हिट हुनु छ, जसरी भए पनि हिट हुनु छ होइन, त्यही होला अब कारण, अरू के हुनसक्छ र, अब त्यही होला। तर तिज गीत एउटा तिज भनेको हाम्रो एउटा संस्कृति हो होइन, त्यो संस्कृति भएको हुनाले यसले आफ्नो संस्कृति परम्परालाई अँगालिरहेको छ नि त तिज शब्दले।
कल्चरल
त्यसले गर्दाखेरि तिज शब्द राखेर चाहिँ त्यस्तो खाले गीतहरू निकाल्नु हुँदैन जस्तो लाग्छ मलाई। अघि पछि निकाल्नु भए भइहाल्छ त्यस्तो खालको गीतहरू होइन, निकाल्नै मनपर्छ र दर्शकहरूलाई पनि त्यस्तै सुन्न मनपर्छ भनेपछि ठिकै छ होइन। जो दर्शकले सुन्यो त्यही गीत नै हो के हुने त होइन। अब भन्नुहुन्छ अब कतिपय सोध्नुहुन्छ के अब उहाँहरूले जर्नलिस्टहरूले अब सोध्नुहुन्छ अब एउटा एकदम हुन्छ नि के भन्छ अरे भन्नु त्यो हुन्छ नि पछिसम्म पनि चल्ने के गीत के कालजयी गीतहरू गर्नुहुन्छ, तपाईँले कतिको कालजयी गीतहरू गर्नुभएको छ भनेर सोध्नुहुन्छ कि।
कालजयी
अब कालजयी भनेको गीत कस्तो त, राम्रो राम्रो गीतहरू गर्ने के कालजयी गीतहरू कस्तो हुन्छ। अब कालजयी भनेको गीत कुन हो भनेपछि जो दर्शकले रुचाउनु भयो, जो दर्शकले माया दिनुभयो त्यही नै कालजयी हुन्छ नि। अब हामीले राम्रो गीत गऱ्यो भने होइन, अब हामीले राम्रो लागेर भएन नि त, दर्शकलाई राम्रो लाग्नु पर्यो। त्यस कारणले गर्दाखेरि दर्शकहरूले नै छुट्याउनु पर्छ राम्रो गीतको हो नराम्रो गीतको हो। हजुर।
भिनाजुको चाहिँ यसबारेमा के छ?
Copy paste. किनभने नि हजुरको अब मैले अघि पनि कुरा गरेँ, अघि भन्नाले जस्तो अब कुरा भइरहेको हुन्छ ट्रेन्डिङको कुरा, त्यो पनि हुँदो रहेछ नि त। अनि ट्रेन्डिङमा हेर्दा मलाई त्यस्तै लाग्यो कि जस्तो ट्रेन्डिङमा 1 to 50 हुँदा मैले सर हेर्दाखेरि दर्शकको रुचि त्यो हुन्छ नि चोइस, मतलब अचम्म अचम्मको भेटियो कि होइन। कुनै दर्शकले कल्चरललाई बढी मन पराउनु हुँदो रहेछ, कुनैले भल्गरलाई पनि मन पराउनु हुँदो रहेछ, किनकि त्यो ट्रेन्डिङले देखाइरहेछ कि मैले बोलेको कुरो होइन, यसरी ट्रेन्डिङ हेर्दा हुन्छ कि।
हो
त्यो भएर आफ्नो आफ्नो चोइस हो। अब हामीले त त्यस्तो यही भनेर भन्न मिल्दैन होइन। अब हामीले आफ्नो तर्फबाट राम्रो दिने प्रयास गर्ने हो होइन।
गर्ने हो, हो।
त्यो आफ्नो आफ्नो कलाकारको स्रष्टाको आफ्नो आफ्नो एउटा थिम हुन्छ, आफ्नो आफ्नो एउटा काम गर्ने तरिका हुन्छ होइन। कस्तो काम गर्ने, राम्रो सोबर काम गर्ने कि अलिकता विवादित काम गर्ने कि होइन, समाजमा सकारात्मक सन्देश दिने काम गर्ने कि मतलब अब कस्तो भने नि विकृतिले अब विकृति अलिअलि विकृति टाइपको सृजना दिएर भाइरल भन्ने शब्द युज भएको छ नि आजकल, त्यो हुने कि
जेमा पनि भाइरल।
भाइरलै हुनुपर्छ।
भाइरल त्यो हुने कि भन्ने छ नि त।
हो।
अब त्यो हामी चाहिँ कमसेकम त्यो छैनौँ होइन, हामी त्यो हुनै चाहन्नौँ।
हो।
हामी राम्रो गरेर सकेसम्म राम्रोभन्दा राम्रो आफ्नो जति सकिन्छ है, आफ्नो बुद्धि विवेक दिमाग होइन, आफ्नो क्यापेसिटीले भ्याएसम्म जति राम्रो दिन सकिन्छ त्यो मात्रै हामीले गर्ने हो होइन। अब त्यो दर्शक श्रोताले अहिलेसम्म साथ दिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ, भविष्यमा पनि हामीलाई त्यो होप छ होइन। अब जुन हजुरले भन्नुभयो, जो उहाँ सिन्धुजीले पनि भनिसक्नुभयो होइन, कमसेकम तिज भनेको एउटा हाम्रो धार्मिक चाड हो कि, यो हिन्दूहरूको मात्रै चाड हो कि, हिन्दू धर्मको चाड हो यो होइन।
हो। हो।
यसकारण यसमा चाहिँ विकृति चाहिँ नभइदिँदा हुन्थ्यो कि होइन। त्यो गीत जुन गर्नुभएको छ नि, त्यो गीत चाहिँ तिज पछाडि गरिदिनुहोस् अथवा तिजभन्दा अगाडि गरिदिनुहोस्, डजन्ट म्याटर कि।
हजुर,
तिजको बेला तपाईँको त्यो अब भल्गर वर्डहरू युज गर्ने होइन, दुईवटा अर्थ लाग्ने त्यो
हो।
फेरि उहाँहरूले तिजलाई नै टार्गेट गर्नुहुन्छ नि त।
हो। टार्गेट गर्नुहुन्छ,
एकदमै
डबल मिनिङ
डबल मिनिङ टाइपको हो।
गलत कुरा हो, डबल मिनिङ एकदम गलत कुरा हो यो कुरा। किनभने सर्टेन भ्यू होला, सर्टेन पैसा पनि कमाउनु होला होइन, तर यो गलत कुरा हो।
त्यसले समाजमा राम्रो सन्देश चाहिँ फैलाउँदैन, त्यो हो कुरो। भावी आउने जेनेरेसनहरूले के सिक्ने त होइन। अब त्यो गीत भाइरल भएपछि किनभने हाम्रो जेनेरेसन जुन आइरहेछ नि त, उहाँहरूले त त्यो सुन्छ नै होइन। त्यो गीत जो गीत चलिरहेछ, जो गीत भाइरल भइरहेछ त्यही गीत सुन्ने हो नि त उनीहरूले। अनि तिनीहरूलाई कस्तो प्रभाव पर्छ त?
यसको दुईवटा कारण मैले देखेको कारण कि, एउटा चाहिँ सङ्गीत विकास बोर्ड एकदम आवश्यक, त्यो नभएर पनि यो भइरहेछ होइन, जसलाई जे मन लाग्यो गरिदिनु भइरहेछ, सेन्सरसिप नै छैन।
त्यो हो कुरो। हो। हो।
त्यो नभएको खण्डमा के गर्ने त भन्ने कुरा आउँदाखेरि के हुन्छ भने सेल्फ सेन्सर हुनु पऱ्यो नि त एउटा, मतलब सेन्सरसिप त आफैले पनि त गर्नुपर्ने हुनु, सोसाइटीमा आफ्नो पनि केही उत्तरदायित्व छ है, यतिसम्म दिँदा ठिक हुन्छ भने आफूले पनि बुझ्नु पऱ्यो नि त होइन।
हो। सेल्फ पनि हुनुपर्छ, मेन चाहिँ सेल्फ नै हो कि। हो। पर्यो।
ओके, जो जसरी तपाईँले अघि भन्नुभयो होइन, दर्शकहरूले पनि यस्तै गीत रुचाइरहनु भएको छ किनकि ट्रेन्डिङमा हेरेर भन्नुभएको छ होइन।
हो। हो।
अब कुनै टाइममा गएपछि तपाईँले जुन लोक खालको हुन्छ नि अब नारीहरूको खालको गीतहरू निकाल्दाखेरि दर्शकहरूले त रुचाउनु भएन भने कि अब सिन्दु मल्लजीले चाहिँ गीत निकाल्नुहुन्न त?
फेरि कहिले काहीँ
होइन, म त निकालिरहेको छु नि, भन्दा वर्षै पछि निकालिरहेको छु। तर जुन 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 गीतहरू भाइरल भइरहेछ, जुन गीत वर्षमा एउटा कुरा हुन्छ नि त, एक वर्षमा यो वर्ष वार्षिक कुरा हुन्छ नि त अब होइन, त्यो वर्षमा कुन गीत भाइरल भयो त, कुन गीत अगाडि आयो त भन्ने कुरा हुन्छ नि त। अब त्यस्तो हुन त हाम्रो तर्फबाट गर्ने त हामीले गरिरहेछौँ, हामीले नगरे होइन, हामीले गर्छौँ पनि।
अनि हामीले हाम्रो तर्फबाट गर्ने चाहिँ गरिरहेछौँ,
तर जुन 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 भाइरल भएर अगाडि आउँछ नि, जुन के अब हामीले पनि गरिरहेको छौँ, अर्कोले पनि राम्रो गीत पनि गरिरहेछ, त्यो गीत त ब्याक हुन्छ। अनि त्यसपछि जुन जुन अलिकति दुई अर्थे गीतहरू छन् होइन, डबल मिनिङ भनौँ न, त्यस्तो गीतहरू छन् र जुन अलिक भल्गारिटी भएको गीतहरू छन्, अब त्यो चाहिँ ट्रेन्डिङमा हुने अनि त्यसको चाहिँ अनि बिलियन मिलियन भ्यूहरू पुग्ने भएपछि त अनि कता गए, कता जान्छ त गीत सङ्गीतको हो के ट्रेन्ड भन्ने कुरा।
जस्तो यो भल्गर गीतहरू यसरी ट्रेनिङमा आउँछ, दर्शकहरूले रुचाउनुहुन्छ होइन, के यो गायन क्षेत्रमा चाहिँ होइन एकदमै हुन्छ नि भाइरल भएरै गीत निकाल्नुपर्ने अवस्था नै आएको हो त के गायकहरूलाई या फिर सङ्गीतकारहरूलाई, कोही पनि अब म्युजिसियनहरू हुनुहुन्छ नि होइन, जुन चाहिँ यो सिङ्गिङ क्षेत्रमा हुनुहुन्छ होइन, पैसा कमाउनु गाह्रो भएर यस्तो गर्नुभएको हो त?
यस्तो छ। हो, पैसा कमाउनु गाह्रो भएर भन्दा पनि पैसा पनि कमाउनु पर्यो, नाम पनि कमाउनु पर्यो, जसरी हुन्छ अगाडि आउनु पर्यो के, त्यो कुरो।
अगाडि आउनु
अब किन भनेपछि भाइरल हुनु, फेरि भाइरल भन्ने कुरा फेरि नराम्रो वर्ड होइन है, यो त एकदमै राम्रो वर्ड हो।
होइन,
फेरि भाइरल हुनुपर्छ, भाइरल भएको राम्रो, तर राम्रो गीत भाइरल हुनु पर्यो के, त्यो हो कुरो।
राम्रो गीत भाइरल हुनुपर्छ।
मेरो विचारमा त्यो।
ओके, सो अब केटीहरूको तिजको गीत त आउँथ्यो, यसपालि फेरि दुर्गेश दाइले अचम्मै गर्नुभएको छ होइन, कस्तो लाग्यो तपाईँलाई त्यो गीत?
हजुर हजुर। होइन, मलाई त राम्रै लाग्यो, राम्रो छ।
राम्रो छ।
होइन, केटीको मात्रै तिज भनेर हुँदैन, अब केटाहरूको पनि सहकार्य हुन्छ त। जस्तै अब तिजको गीत भनेर मैले मात्रै निकाल्न त सक्दिनँ, केटाको लागि व्रत बस्ने हो।
व्रत बस्ने त केटाको लागि हो नि होइन, तिजमा
फेरि मेरोमा हरेकमा सपोर्ट त केटाहरूकै छ नि त, मेरो श्रीमानको सङ्गीत भयो।
केटाहरूकै छ
होइन, यसो चाहिँ दुर्गेश थापाजीको गीतको कुरा गरिहाल्नु भयो होइन, उहाँको गीतले चाहिँ पोजिटिभ मेसेज दिए जस्तो लाग्छ कि।
मेसेज दिएछ,
राम्रो छ गीत।
दिदी माइत आयो होइन, अनि दिदी माइत आएको कुरा गर्नुभएको छ, दिदीबहिनीहरूको बिचमा त्यो प्र्याक्टिकल कुरा पनि हो।
हो,
दिदीबहिनीहरू नाच्दाखेरि दाजुभाइहरू
हामी पनि नाच्नुपर्छ
सही
बिच बिचमा त्यो नराम्रो कुरा छैन, राम्रो कुरा छ, त्यो
बिच बिचमा।
एकदम राम्रो छ।
पोजिटिभ छ। त्यो गीतलाई चाहिँ एप्रिसिएट गर्न गरेछौँ।
जस्तो दिदीले चाहिँ दुर्गेश जीको गीत चाहिँ कतिचोटि सुन्नुभयो?
सकिन्छ, एकदम राम्रो।
अलिकति केही आउँछ कि आउँदैन तपाईँलाई? जुन भन्नुभएको छ कटर, काँचो कटर ल्याइदिए होइन, अब त्यो बिच बिचमा नाच्ने।
ए होइन, मलाई
हजुर।
त्यो काँचो कटर भन्ने त
सबै थाहा छ।
खासमा त्यो गीत दिदीले भन्दा पनि भिनाजुले गाएको भए चाहिँ सुहाउँछ कि जस्तो लाग्यो क्या मलाई चाहिँ अहिले आएर होइन।
पुरानै शब्द भयो होइन। मलाई त बोल्नै गाह्रो भइरहेछ, मेरो घाँटी अलि मेरो छ नि स्वर
त्यही त।
थोरै एक लाइन चाहिँ होइन,
सुकेर, सिङ्गर त गाउनु त उसले गाओस्।
होइन, दिदीले दिदी पनि हाम्रो
दिदी पनि भिनाजु पनि
त्यो कस्तो छ त्यो गीत के अरे?
त्यही त।
हाम्रो
हामी पनि नाच्नुपर्छ बिच बिचमा।
हामी पनि नाच्नुपर्छ बिच बिचमा। वा हजुर
के अरे अगाडि के छ अरे? दिदी दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
बहिनी
राम्रो छ नि गीत,
राम्रो लाइन छ होइन।
हजुर क्याची।
राम्रो छ, क्याची।
हजुर
होइन, त्यो सब्जेक्ट पनि राम्रो छ के, किनभनेपछि अब पहिलाको चलनको कुरा गर्नुहुन्छ भने पनि दाजुभाइहरू नै दिदीबहिनीलाई लिन जाने हो होइन, लिन
हजुर हजुर।
होइन, अहिले दिदी आफै आइरहेछ, भान्जा भान्जी लिएर आइरहेछ, भिनाजुले नि समथिङ गिफ्ट पठाइदिनु भएको छ।
जाने हो, ल्याउने। पठाइदिनु
गाडी पठाइदिएको
हो
भएको छ,
छ।
एक्ज्याक्टली, त्यो त कस्तो भने दिदीभाइको अथवा हाम्रो जस्तो हाम्रै गीत थियो देवर भाउजूको, ठिक छ।
एकदम प्र्याक्टिकल छ के, राम्रो छ। हो हो,
जस्तो अब तिजमा एउटा कस्तो हुन्छ भने बोयफ्रेन्ड गर्लफ्रेन्ड, यो पनि पहिलादेखिको चलन चलन नभनौँ, जस प्र्याक्टिकल भएको कुरा कि
हजुर।
भाग हो
तिज भनौँ अथवा एउटा कल्चरल चाड भए पनि एउटा यो लोक माहौलमा हुने कुरा हो नि त।
हो
जे घटनाहरू घट्छ त्यसैलाई गीत बनाउने हो कि खासमा।
हो
त्यसकारण तिजमा आएका कतिपय जस्तो पशुपतिजीले गाउनुभएको छ, हाम्रो अर्को खुमन अधिकारीजीले गाउनुभएको छ, बद्री पङ्गेन सरले गाउनुभएको छ, अरू पनि धेरै सिङ्गरहरूले गाउनुभएको छ होइन। त्यो प्र्याक्टिकल कल्चरल सोसाइटीमा हुने भएको त्यो के भन्छ क्रियाकलापहरूलाई नै गाउनुभएको छ, बनाउनु भएको छ।
हो हो। होइन, केटा र केटी त अब एउटै, अब यो एकै सिक्काको दुई पाटा हो नि त। उसलाई ऊ चाहिरहेको हुन्छ, उसलाई ऊ चाहिरहेको हुन्छ, हरेक बेला साथै हुन्छ नि त केटा र केटी त। त्यस कारणले गर्दा केटालाई छुट्याउने केटीलाई छुट्याउने भन्ने कुरा त हुँदैन के, त्यो साथ साथै हुन्छ
केटाले गाउनै नहुने भन्ने कुरा चाहिँ होइन, कुरो के मात्र हो भने भल्गर वर्डहरू भल्गर थिम लिनु भएन मात्र भन्ने कुरा हो कि।
हुन भएन। त्यति हो।
सो तिजकै प्रसङ्गमा छौँ होइन, कतिको मनपर्छ तिज, कसरी मनाउनुहुन्छ अलिकति दिदीको मुखबाट पनि।
ए तिज, अब तिज त एकदमै मनपर्छ मलाई, पहिलादेखि नै मनपर्ने चाड हो होइन। एउटा आफू आइमाई भएर पनि होइन, अब केटी मान्छे भएर पनि होला सायद, पहिला बच्चादेखि नै एकदमै इन्ट्रेस्ट लाग्थ्यो कि तिज तिज आयो तिज आयो भने। हाम्रो दाङतिर झन् यस्तो तिज मनाउने चलन हुन्थ्यो। अनि तिज नयाँ लुगा चाहिँ तिजमै किनिदिने के मम्मी ड्याडीहरूले, त्यस्तो ए त्यो नयाँ लुगा किन्नु पाइन्छ भनेर पनि तिजकै लाउला भन्ने जस्तो हुन्थ्यो कि।
त्यस्तो हुन्थ्यो। अनि त्यसपछि व्रत बसेँ, बच्चैदेखि व्रत बस्थेँ, अनि अहिले पनि व्रत बस्छु। अब त्यही हो, तिजमा व्रत बस्ने, पूजा गर्ने, अनि त्यसपछि दर खाने, त्यही त हो रमाइलो। हजुर।
के अरे जस्तो केटी मान्छे धेरै जस्तो तिजमा त सबैजना केटी मान्छे होइन, पहिलेदेखिको चलन नै हो केटी मान्छे नै तिजमा व्रत बस्नुपर्छ।
हो। हजुर। अँ अँ बस्ने चलन छ।
आजकल चाहिँ कोही कोही बुझ्ने केटाहरू पनि तिजमा व्रत बस्ने चलन छ होइन।
अँ
भिनाजु बस्नुहुन्छ कि बस्नु?
बसेको थिएँ म, एक दुईचोटि बसेको थिएँ।
अँ
बसेको
ओ वाउ,
अँ
थिएँ मात्र, रेगुलर बस्नु पऱ्यो नि।
बसेको थिएँ। अब अहिले किन यस्तो भयो कि
अहिले त म पनि खासै बस्दिनँ नि त, म पनि
ए
म पनि बसेको थिएँ।
म पनि बसेको थिएँ हो।
उसलाई पनि मैले अहिले चाँडै खुवाइदिन्छु होइन। त्यस्तो हो कि
अँ
हजुर।
व्रत बस्नु भनेको मलाई चाहिँ त्यही लाग्थ्यो कि जुन त हजुरले भन्नुभयो नि, श्रीमतीले श्रीमानको लागि बस्ने होइन टाइम किन नबस्ने
किन नबस्ने?
अँ
होइन भनेर म पनि दुई तिनचोटि बसेको थिएँ सँगै। पछि के हो भन्दाखेरि अब त्यो तिजको बेलामा जहिले ऊ विदेश प्रोग्राममा हुने कि होइन, अनि छुटछुट्टै हुन्थ्यो, अनि व्रत बसे अर्थ पनि भएन।
अँ
अब तिजकै दिन गीत गाउनुपर्छ बेसरी मरि मरि
हो हो
मरि मरि।
भोकै बस्ने कुरा पनि भएन।
कुरा भएर खाइहाल्थेँ कि मैले।
अब उनै नभएपछि म पनि भोकै बस्ने कुरा भएन।
हो, त्यही
अनि त्यो भएर खान थाल्यो, त्यतिकै त्यतिकै भयो। तर बिहान पूजा गरेर अनि शुद्ध खाने त्यो चाहिँ गर्छौँ हामी, त्यो त एभ्रिडे नै गर्छौँ।
पूजा गरेर खान्छु। अँ
तपाईँको कुनै त्यस्तो ऊ छ कि छैन, जस्तै तिजको बेलामा नि होइन कतै प्रोग्राम परेको व्रत बसेर आफूलाई गाह्रो भएको त्यस्तो कुनै स्टोरीहरू
अँ अँ
म्याक्सिमम्
छ कि?
त्यो त सधैँ हो, सधैँ हो।
एभ्री इयर, त्यो त एभ्री इयर नै हुन्छ।
म फेरि यस्तो छु, मलाई एकदम प्रेसर लो छ कि, प्रेसर लो छ, जति बेला प्रेसर लो भइरहेको हुन्छ। अनि त्यसपछि झन् व्रत बसेपछि त त्यत्तिकै प्रेसर लो हुने। पहिला पहिला त एकदम गाह्रो हुन्थ्यो कि मलाई। अनि त्यसो जहिले पनि त्यही तिजको दिन प्रोग्रामहरू पर्ने, अनि त्यसपछि आफू कमजोरी टाइपको आफू, अनि त्यसपछि त्यो त्यो एभ्री इयर हो त्यो सधैँ हो।
जस्तै तपाईँ अब सङ्गीत क्षेत्रमा धेरै समयदेखि हुनुहुन्छ होइन, अनि थुप्रै अरू त्यस्तो कलाकारहरू पनि सङ्गीत क्षेत्रमा थुप्रै टाइमदेखि हुनुहुन्छ होइन।
अँ
अब यो तिजको गीत चाहिँ एकैताली आउँछ क्या, अब एउटै ठाउँमा एकैताली आउँछ, कम्पिटिसनको माहौल पनि हुन्छ होइन।
हजुर। हो। अँ हो हो।
अनि त्यो समयमा चाहिँ कस्तो हुन्छ भने न्यू कमरहरूले चाहिँ अलिकति स्पेस नपाएको हो कि जस्तो पनि देखिएको छ क्या, किन हो यस्तो?
अँ
त्यस्तो छ र
होइन, त्यो त हुँदैन त्यस्तो। जसको सृजना राम्रो भयो त्यो अगाडि त आइ नै हाल्छ। हेर्नु न, अहिले पनि हेर्नु सबै अँ
अहिले पनि त्यो दुई तिनजना नयाँ बहिनीहरू आइरहेछ होइन। अहिले पनि मलाई लाग्छ नयाँ सिङ्गरहरू आइरहनु भएको छ।
हो, नयाँ सिङ्गरको आइरहेछ।
तिज भन्ने एउटा प्लेटफर्म पनि हो, त्यो अहिले सबैले त्यो रूपमा लिइरहनु भएको छ कि जस्तो तिजभन्दा अगाडि पछाडि रिलिज गर्दा पनि हुने गीतहरू पनि
हो। अँ अँ तिजमै रिलिज गर्नुहुन्छ कि, किनभने तिजमा एक किसिमको चाम जस्तो पनि भइसक्यो क्या अहिले।
चान्स हुन्छ
अब तिजमा निकाल्यो भने नोटिस हुन्छ है भन्ने खालको पनि भइसक्यो कि। त्यसले गर्दाखेरि धेरै कलाकारहरूले अघि पछि निकाल्ने, तिजमै मात्रै निकाल्ने कलाकारहरू पनि धेरै नै हुनुहुन्छ।
नेपालमा महिला अधिकारको कुरा भइरहेछ नि, महिला अधिकारको कुरा भइरहेछ नि, मलाई लाग्छ यो तिज एउटा अवसर हुनसक्छ कि हो कि जस्तो लाग्छ मलाई।
महिला अधिकारको कुरा गर्दा महिलाको लागि।
हेर्नुहोस् है, यो मतलब उहाँहरूले कमसेकम वर्षमा एकचोटि चाहिँ आफ्नो प्रभुत्व जमाएको देख्छु कि मैले तिजको माहौलमा।
ए अँ, तर पहिलाको जस्तो सिचुएसन त छैन नि त, त्यो माइती जान नपाउने त्यस्तो छैन नि त
र हो एक्ज्याक्टली
अँ छैन
अहिले।
हो, मैले अघि तपाईँलाई भन्दै थिएँ नि, सिचुएसन अनुसारको गीत बन्छ कि।
छैन अहिले
गीत भन्छ।
गीत भन्छ। हो।
मैले मेरो प्र्याक्टिकल मेरो लाइफमा मैले देखेको कुरा, म पनि एउटा पहाडमै जन्मेर भनौँ न 15-16 वर्ष त्यहीँ पढेर त्यसपछि काठमाडौँ आएको होइन।
अँ
मेरो एकजना दिदीको मतलब यति टाढा बिहा भएको छ नि, वर्ष दुई वर्ष मात्र भेट हुन्थ्यो कि,
हजुर,
अँ
अनि चिठी पठाएको पनि 1-2 महिनामा पुग्ने अथवा 2-3 हप्तामा पुग्ने त्यस्तो हुन्थ्यो होइन। त्यस्तो धेरैको हुन्थ्यो कि।
हो।
अनि कोही मान्छे सपोज आफन्त दिदीबहिनी चेलीबेटीहरू माइतीमा या उसको घरमा कोही मान्छेको डेथ भयो होइन, डेथ भयो अथवा केही शुभ कार्य भयो भने त्यसको खबर पुग्न नै महिनौ लाग्थ्यो कि।
हो हो।
त्यो अवस्थामा चाहिँ जस्तो माइतमा चेली आइसकेपछि जाँदाखेरि रुवावासी हुने पुरा जस्तो हुन्थ्यो होइन।
अँ
अनि वर्षमा तिजमै एकचोटि जुराएर माइत आउने चलन थियो पहिला।
हो, जुराएर माइत आउने, अनि जे जे कुरा हुन्छ त्यति बेलै भन्ने, दुःख सुख।
अहिले तपाईँको हेर्नुहोस् एभ्री मोमेन्टमा प्रत्येक सेकेन्डमा बगैँदा भिडियो कल गर्न मिल्छ, टेक्नोलोजी त्यति हाई भएको छ नि त होइन।
अँ अँ मिल्छ। हो हो।
एकै दिनमा भनेको ठाउँमा पुग्न सकिन्छ होइन। त्यो कारणले गर्दाखेरि अब माहौल चेन्ज भयो कि। हिजोको दिनमा तपाईँको भेटै नहुने दुखेसो हुन्थ्यो भने अहिले
धेरै भेट्नु दुखेको हुन्छ।
अँ होइन त्यति।
माहौल यस्तो भयो नि, माहौल अनुसार लोक भनेको त्यो हेर्नुहोस् है, लोकगीत भनेको लोकगीत जनको गीत,
वातावरण
जे जे सिचुएसन सोसाइटीमा जे
जे जे भएको छ। अँ
लोक जनताको गीत, लोकगीत जनजीवनमा घटिरहेको घटनालाई टपक्क टिपेर बनाइएको गीत लोकगीत।
भइरहेको छ होइन, हजुर,
त्यो जुन घटिरहेको घटनालाई शब्दमा लय हालेर बनाइएको गीत लोकगीत होइन। यस कारण लोकगीत भनेकै सिचुएसन बोल्ने हो कि।
हो,
त्यो बेला त्यस्तै दुःख थियो, त्यस कारण दुःखैको गीतहरू बन्थ्यो।
दुःख गीतहरू बन्थ्यो। हो।
अहिले त्यस्तो दुःख त छ होला, तर भनौँ न त्यस्तो जुन महिनौ दिनसम्म भेट्न नपाउने दुःख त अहिले छैन नि त होइन।
छ छैन। हो।
अब त्यो इन्कम सोर्स कसैको बढी कसैको कम, कोही धनी कोही गरिब भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, बाँकी अदरवाइज त्यस्तो छैन कि।
अँ हो हो।
त्यो भएर अब जस्तो मोबाइलको अब यस्तो यस्तो भइरहेछ नि त होइन।
अब यस्तो छ इन्टरनेटको जमानामा भनेर अब तपाईँको
जमानामा
होइन, दुःख सुख हुन्छ, दुःख सुख हरेक बेला पहिला नि हुन्थ्यो, अहिले पनि हुन्छ, सधैँ हुने हो त्यो दुःख सुख सधैँ हुने हो।
हुन्छ, सधैँ हुने हो।
तर पोख्ने ठाउँ पहिला थिएन, अब चाहिँ हरेक दिन मान्छेले पोखिरहेको हुन्छ नि त। आफ्नो आमालाई फोन गर्यो, ल मम्मी मलाई यस्तो भयो यस्तो भयो, झगडा पऱ्यो पनि ए मलाई आज यस्तो भयो मलाई गाली गर्यो अब भनिन्छ नि त। अब त्यस्तो भइरहेको हुने हुनाले तिजमा गएर त्यो भन्नुपर्ने अवस्था छैन क्या। त्यसले गर्दा तिजमा चाहिँ विशेष गरेर रमाउनै मान्छे भयो अहिलेको जेनेरेसन चाहिँ।
अहिले चाहिँ किनकि दर पनि अहिले त 1-2 महिना अगाडि नै खाने चलन छ होइन,
अगाडि खाने चलन हो त्यो भयो क्या।
अब हजुरले दरको कुरा निकालिहाल्नुभयो होइन, यो अहिले बन्द पनि गरिरहेको छ कतिपय ठाउँमा,
कतिपय ठाउँमा।
हो हो
स्थानीय सरकारले गर्नुभएको छ। अब त्यो कुन हिसाबले गर्नु उहाँहरूलाई थाहा होला होइन। कुनै ठाउँमा विकृति नराम्रै भएर त्यसले केही अप्रिय घटना नै घटेको छ भने त्यो कन्ट्रोल गर्नु अथवा बन्द या कन्ट्रोल त्यो आफ्नो ठाउँमा छ।
अँ अँ
तर एउटा जुन लजिक छ नि, म चाहिँ पर्सनली मलाई चित्त नबुझेको कुरो है, जुन यो सक्नेले त खाने नसक्नेले के गर्ने भन्ने जो कुरा छ नि, ल ठिक छ 2 महिना दर खाँदा त सक्ने र नसक्ने कुरा आयो, बाँकी 10 महिना चाहिँ यो कुरा उठ्नु पर्दैन,
अँ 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 हो
त्यही त
बाँकी 10 महिना खान नपाउनेलाई चाहिँ त्यो कुरा उठ्नुपर्छ पर्दैन होइन।
अँ अँ
एउटा अर्को कुरो, त्यो श्रीमती बिचराले वर्षमा 500 जम्मा हेर्नुहोस् है, मैले दिएको 500देखि 1000, 1000 पनि होइन होला, 300 500 मैले दिएको 300 500 उठाएर 20-25 जना महिला दिदीबहिनी, 40-50 जना महिला दिदीबहिनीहरू जम्मा भएर एउटा सानसानो ब्याङ्क्वेटमा अथवा एउटा सानसानो कुनै ठाउँमा जम्मा भएर दर खानुहुन्छ, यसलाई चाहिँ विकृति भयो अरे होइन।
अँ
उहाँहरूको श्रीमान एभ्री डे रेस्टुरेन्टमा गएर खाइरहनुहुन्छ होइन, अनि 12 महिना खाइरहनुहुन्छ केटा मान्छेहरू।
हो केटा मान्छेहरू हो।
तपाईँ यो फेरि प्र्याक्टिकल कुरा यहाँ धेरैलाई पच्दैन कि।
अँ हो
पस्दैन हो। हजुर
तपाईँ हेर्नुहोस् काठमाडौँको या काठमाडौँ बाहिरको सिटीमा जहाँ पनि रेस्टुरेन्टमा गएर हेर्नुहोस्, तपाईँले कुनै पनि रेस्टुरेन्टमा अपवादको रूपमा एक दुई चारवटा छोडेर कुनै पनि रेस्टुरेन्टमा महिला घरैसी गृहिणी
सही कुरा हो।
अँ खाएको अँ
महिला गएर तपाईँको रक्सी मासु खाएको देख्नु भएको छ?
हजुर हो, एकदम
वर्षमा 2 महिना भनेको बिचरा 2 महिना लगाएर 60 दिन दर खाएको देख्नु भएको छ कसैले?
तर एक महिना अगाडि दर खाँदाखेरि चाहिँ त्यो यो
2 महिना भनेको
अँ कन्ट्रोभर्सी हुनु पर्यो
कन्ट्रोभर्सीको रूपमा हुन्छ, तर केटाहरूले खाँदा
होइन बहिनी, म अझ क्लियर गर्छु, हेर्नुहोस् है बहिनी, अझ क्लियर गर्छु म। 2 महिना अगाडि भनेको के हो भन्दाखेरि तपाईँको भ्याउँदैन नि त होइन।
भ्याउँदैन। अँ
जस्तो एकै दिन तिजभन्दा एक दिन पहिला मात्रै खाँदा सबैजना सबै ठाउँ जान भ्याउँदैन नि त, सबैको सबैतिर रिलेसन हुन्छ नि त, कहिले कतै मिलेर कहिले कतै मिलेर कहिले कसैले बोलाउँछ कहिले कहिले बसाउँछ, सबै कुरा मिलाउनु पर्ने हुन्छ नि,
अँ अँ फेरि आइमाईहरूलाई कति गाह्रो हुन्छ, बच्चाहरूको छुट्टी हेर्नुपर्छ। हेर्नु, बच्चाहरूको छुट्टी स्याटरडे स्याटरडे मिलाउनु पर्छ।
हेर्नुपर्छ, मिलाउनुपर्छ।
त्यहाँ हाम्रो दिजूहरू बहिनीहरूको सबैको क्या, हाम्रो भनौँ त्यस्तो
सबै कुरा हो कि यो।
तपाईँको त झन् तिजकै बेलामा प्रोग्राम परिदिन्छ।
मिलाउनुपर्छ कि अब। अँ प्रोग्राम पर्छ हो,
त्यो भएर एउटा महिलाले कन्टिन्यू 60 दिन दर खानु भएको छ भने यो कुरा उठाउनुहोस् ठिक छ।
प्रब्लम हुन्छ। अँ
60 दिन दर खानुको मतलब 500 उठायो भने 30,000 गयो, 1000 उठाउनु मान्छे 60,000 गयो होइन।
अँ अँ
यो हिसाबले विकृति होला भन्न चाहिँ के हदसम्म सौल पनि बिचरा वर्षमा एक दिन दुई दिन होइन, कुन कुन दिन मिल्छ 2 महिनाभित्र अथवा 1 महिनाभित्र त्यो दर खाने प्रोग्रामलाई यो विकृतिको रूप लिनु भन्नु भनेको यो त मलाई त एकदम मेरो पर्सनल कुरा है, यो एकदम चित्त नबुझ्दो कुरा हो।
अँ 16। अँ अँ अँ
यो चाहिँ नारीमा चाहिँ एकदम अन्याय हो खास कुरा होइन।
अन्याय
यो भन्दाखेरि ठुल्ठुलो कुरा कति पर्सेन्ट केही यान त्यान यो गलत, अरू प्र्याक्टिकलमा गएर देखाउनुहोस् न होइन।
हो।
आफू 12 महिना रेस्टुरेन्टमा खाने त्यो एउटा दिदीबहिनी चेलीबेटी तपाईँको वर्षमा 2 दिन या 1 दिन दर खान साथीभाइहरूसँग रमाइलो गर्न गयो भने यो इस्यु बनाइदिने होइन।
अँ
काठमाडौँभरिको अथवा देशभरिको रेस्टुरेन्टहरू बन्द गराइदिनुहोस् न त्यसो भए।
अँ
त्यो ब्याङ्क्वेटमा बिचरा 20-25 जना दिदीबहिनी जम्मा भएर खाएको त्यस्तो हुन्छ, एउटा विकृति भयो अरे। अब यो सरकारले बन्द गर्ने अरे लोकल गभर्मेन्टले भने, अनि त्यो जुन त्यही रेस्टुरेन्टहरूमा खाएर आएर श्रीमती कुट्ने, घरमा विकृति माहौल फैलाउने, नेगेटिभ माहौल फैलाउने होइन, त्यो बच्चाहरूलाई टर्चर दिने, एउटा गार्जियन रक्सी खाएर घरमा आउँदा के हुन्छ माहौल घरको?
अँ
त्यो यदि यसरी नै त्यो 2 महिना अगाडि दर खाने बन्द गराउने हो भने त्यसो भए पुरुषहरूलाई पनि महिनामा एकचोटि मात्रै रक्सी खान गराउने, अरू दिन चाहिँ बन्द गराउने हुनु पर्यो कानुन, होइन त?
अँ रक्सी खाइदियो गराउने, गराउने हुनु पर्यो। हो हो।
हजुर, तपाईँ कतिको माइत जानुहुन्छ तिजको बेलामा?
माइत त म
घरमा त हुँदैन बिचरा, के हुन्छ फोटो हेरेर तिजकै बेला।
खास चाहिँ हो हुन्थेन पहिला पहिला त, पोहोर सालसम्म चाहिँ हुन्थेन, अब यो साल हुन्छु म।
यसपालि पनि अब ती हाम्रो एउटा घराइसी
यो साल पनि माइत नजाने, घरमै बस्ने त्यसो भए
अँ होइन घरमै
घरमा पनि हुँदैन होला। तिजकै दिन फेरि प्रोग्राम पर्ने तिज सबैको, उसको मात्रै होइन, प्रायः सबैको,
सबैको
सायद पर्न सक्छ, तर यतै नजिकै कहीँ पऱ्यो भने।
उसको मात्रै अथवा महिला हाम्रो नेपाली महिला गायिका दिदीबहिनीहरूको मात्र होइन कि पुरुष साथी दाजुभाइहरूको पनि तिजको बेला घरमा कमै हुन्छ होला कि होइन।
अँ
ससुरालीमा पनि हुँदैन उहाँहरू, घरमा पनि हुँदैन उहाँहरू पनि।
अँ
दसैँ तिहार तिज भनौँ न, के अरे तिहार तिज प्रायः चाडबाडमा बाहिरै होइन।
अँ
यो कलाकार कस्तो भने, कलाकार भनेको के हो जस्तो लाग्छ मलाई भने दियो जस्तो कि आफू के भन्छ बलेर अरूलाई उज्यालो दिने, अनि दियो मुनिको अँध्यारो जस्तो कि आफ्नो घरमा चाहिँ आफ्नो घरमा त्यस्तो रमाइलो भनौँ न के गर्ने पाएकै हुँदैन, अरूहरूलाई मात्रै रमाइलो गरेर हिँडिरहेको हुन्छ होइन।
अँ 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 आफ्नो चाहिँ केही हुँदैन कि लाइफ। अँ
यो कुरा चाहिँ अब आदरणीय दर्शक श्रोताले कसरी बुझिदिनुहुन्छ, कलाकारको लाइफ जतिको रसिलो देखिन्छ नि बाहिर होइन,
बाहिर हो
भित्र एकदम सुक्खा हुन्छ होला।
सुक्खाभन्दा पनि आन्तरिक पीडा चाहिँ हुन्छ कि, आन्तरिक पीडा हुन्छ
पीडा पीडा हुन्छ।
पीडा हुन्छ।
कि।
जस्तो अब चाहिँ हामी प्रोग्रामको लास्टमै छौँ।
हजुर।
लास्टमा चाहिँ अब दिदीको त्यति धेरै धेरै गीतहरू हिट भइरहेछ नि त, दिदीलाई पर्सनल्ली चाहिँ कुन चाहिँ गीत चाहिँ एकदमै धेरै मनपर्छ त्यो सुन्छौँ अनि हामी बिदा हुन्छौँ, ठिक छ?
ए त्यस्तो त छैन, सबै गीतहरू मनपर्छ मलाई।
कुनै एउटा तिजकै गीत होइन, हाम्रो अहिले जुन पनि नारी दिदीबहिनीहरूले हेरिरहनु भएको छ होइन,
कुनै
ए हजुर हजुर, ए हस् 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 हुन्छ।
उहाँको लागि डेडिकेसन त्यसो भए।
अब उहाँहरूको लागि चाहिँ अब यो चुरापोते रातो साडी, यो पनि धेरै नै मन पराइएको गीत हो। यो चाहिँ रामचन्द्र काफ्ले र मैले गाएको थियौँ, पहिला गाएको गीत हो यही गीत। यसमा पनि राजकुमार बगर दाईकै हो फेरि शब्द, सङ्गीत उहाँकै हो।
यसको पार्ट टूमा चाहिँ बद्री सरले लेखाएको थियो होइन।
बद्री दाईले र मैले गाएको छ पार्ट टूमा चाहिँ।
अब हामी पार्ट थ्री कहिले ल्याउँछौँ होला, त्यसमा फेरि हेरौँ थिम के हुन्छ होइन।
हजुर। चुरा पोते रातो सारी शिरमा सिन्दुर भरेर, चुरा पोते रातो सारी शिरमा सिन्दुर भरेर, कता हिँड्नु भयो भाउजू च्याट्टै परेर, कता हिँड्नु भयो भाउजू च्याट्टै परेर, माइत हिँडे बाबु म त बस्नु घाँसै काटेर, माइत हिँडे बाबु म त बस्नु घाँसै काटेर, नजानु है दायाँ बायाँ दाइलाई ढाँटेर, नजानु है दायाँ बायाँ दाइलाई ढाँटेर।
वा
हजुर।
ए thank you so much होइन। तपाईँको तपाईँलाई यति धेरै माया आइरहेको छ, माया पाइरहनु भएको छ होइन, अनि त्यस पछाडि गीतहरूलाई यति मन पराइदिइरहनु भएको छ होइन, लास्टमा तपाईँको माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब लास्टमा चाहिँ सम्पूर्ण दर्शकहरूलाई त्यही हो, यति जेलसम्म हाम्रो अब प्रोग्रामहरू हेरिदिनु भयो, thank you so much. अनि त्यसपछि हाम्रो गीतहरू गीत आइरहेछ चिटिकै भाजुरे तिजको, अनि त्यही हो, रुसाइदिरहनु भएको छ, अझ धेरै रुसाइदिनु होला। र भावी दिनहरूमा पनि अझ नयाँ नयाँ गीतहरू ल्याउनेछौँ यहाँहरूको लागि। त्यही हो, र ह्याप्पी तिज सबैजना दिदीबहिनीहरूलाई।
ओके, दिनाजी के भन्न चाहनुहुन्छ?
Copy paste,
Copy paste.
Okay, happy Teej होइन सबैलाई।
copy paste अनि प्लस अब आदरणीय दर्शक श्रोताहरूले माया गरिरहनु भएको छ र माया दिँदासम्म हामी काम गरिरहन्छौँ होइन।
हो
अब हाम्रो आफ्नो तर्फबाट राम्रो गर्ने प्रयास गरिरहन्छौँ र सबैलाई ह्याप्पी तिज। र खास गरी नेपाली महिला दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई स्पेसल्ली तिजको एकदमै हार्दिक मङ्गलमय शुभकामना। र यो जुन 2 महिना अगाडिदेखि दर भनेर यो नराम्रो प्रचार प्रसार गरिरहेछ, यो चाहिँ नराम्रो प्रचार प्रसार नगरियोस् होइन।
नगर्नुहोस्,
महिला दिदीबहिनीहरू बिचरा वर्षमा एकचोटि, सबै त नभनौँ, कोही कोही चाहिँ वर्षमा एकचोटि मात्र रमाउने टाइपको हुनुहुन्छ नि त, उहाँहरूको लागि पनि सोचिदिनुपर्छ,
हो
अलिकति स्पेस दिउँ होइन।
स्पेस दिनुपर्छ। र यसलाई विकृति छ भने केही त्यसलाई घटाउनु पनि पर्छ, विकृति हुन दिनु हुँदैन।
हो
तर महिलाहरूलाई साँच्चीकै व्यवहारिक रूपमै 33 या 50% कति भन्ने कुरा भइरहेछ। 50, आज महिलाको जनसङ्ख्या 50% छ भने किन 33%, 50% नै दिउँ न होइन।
त्यही त हो।
त्यो भएर 50% नै अधिकार दिउँ उहाँहरूलाई र तिजमा मात्र नभएर अघि पछि पनि उहाँहरूलाई रमाउने अवसर दिउँ होइन, ताकि महिला जुन घरमा महिला त्यो सुखी हुन सक्दैन अथवा छैन।
खुल्ला भएर बाँच्नु पाउनु पऱ्यो कि, खास कुरा त त्यो हो।
एक्ज्याक्टली भनेको जस्तो महिला के भन्छ क्यापेबल, क्वालिफाइड,
हजुर, टाइम दिनुभयो। हजुर।
सक्षम।
सक्षम महिला सक्षम जुन घरमा हुनुहुन्छ त्यो घरै मतलब सक्षम हुन्छ, सफल हुन्छ।
सक्षम।
त्यस कारण महिलालाई चाहिँ विशेष प्रायोरिटी दिउँ भन्न म चाहन्छु होइन। र यो तिजदेखि सबैले त्यो प्रण गरौँ भन्न चाहन्छु र आदरणीय दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद।